दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। तपाई अहिले अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। आज हामी काठमाडौँको भृकुटी मण्डपमा रहेको प्रदर्शनी कक्षमा आइपुगेका छौँ र यहाँ प्रदर्शनीमा राखिएको हावाबाट पानी बन्ने यो भाँडोको विषयमा तपाईलाई हामी विशेष गरी जानकारी दिनेछौँ। यो भाँडो नेपाल र काठमाडौँवासीका लागि निकै प्रभावकारी बन्न सक्ला भन्ने विचार गरेरै हामीले यो भाँडोको बारेमा तपाईलाई जानकारी दिन लागेका हौँ। यो भाँडोका विषयमा धेरैले जिज्ञासा पनि व्यक्त गर्नुभएको छ, तपाईलाई हामीले देखाइरहेका छौँ र यो भाँडोका विषयमा थप जानकारी दिनको लागि हामीसँग कुराकानी गर्दै हुनुहुन्छ इशान स्क्वायर इन्टरप्राइजेस प्राइभेट लिमिटेडका बिजनेस डाइरेक्टर हुनुहुन्छ सञ्जय श्रेष्ठ। सञ्जय श्रेष्ठबाट यस भाँडोका विषयमा हामी थप जानकारी लिनेछौँ।
अनि के अचम्म,
ल पानी खुवाउनुहोस् उहाँलाई।
यो एकदम
अब यहाँ भित्र पानी छैन, हावा पसिरहेछ,
यहाँबाट हावाबाट पानी
मतलब यो चाहिँ नि दूषित हावा, त्यो दूषित धुलो धुवा भएको ठाउँ पऱ्यो भने के हुन्छ? यो धुलै आउँछ होला।
के हुन्छ भनिदिनुहोस्।
त्यो चाहिँ कसो भने यसले एयर प्युरिफायरको पनि काम गर्छ। तपाईँको जुन चाहिँ दूषित हावालाई स्वच्छ बनाउने काम पनि गर्छ,
राम्रै पानी छ,
है
त्यो सँगसँगै पानी पनि बनाउँछ यसले।
राम्रै छ पानी।
ल्याउनु त अलिकति मलाई। ओ त्यत्रो दुःख गरेका छौँ हामीले गाँठे।
तपाईँ कुन टेलिभिजनको हो?
हामी अनलाइन टिभी नेपाल।
हजुर,
ए
ए हजुर, कति प्राइस यसको?
यसको 1,50,000 रुपियाँ।
अनि यो तातो चिसो गर्ने होइन, यो नर्मल पानी दिन्छ।
तातो चिसो होइन, यो नर्मल पानी दिन्छ यसले। हजुर।
मूल हो कि मूल?
हाम्रो गाउँघरतिर मूल
पानी अलिकति खस्रो खस्रो टाइपको हुन्छ, के हो?
बालाई अनुभवले
हजुरले कस्तो खस्रो भन्नुभयो बुझिनँ होइन,
यहाँ भित्र
होइन
तर यसमा यो छ
केही छैन त्यसो भए।
हावै।
तपाईँको आरओ सिस्टम छ।
ए
जस्तो यो जुन हावाबाट चाहिँ पानी यहाँ ट्याङ्कीमा जम्मा हुन्छ होइन, अनि त्यो पानीलाई चाहिँ ट्याङ्की यहाँ मुनि।
कहाँ ट्याङ्की कहाँ हुन्छ? यहाँ हुन्छ ट्याङ्की।
हजुर, अनि जब हामीले यहाँ अन गर्छौँ आरओ सिस्टमबाट पानी चाहिँ बाहिर निस्किन्छ कि।
अनि यसले फिल्टर गर्छ।
ओ त्यसो भए
पानी यहाँ हुन्छ होइन?
हजुर,
अन गरिसकेपछि त्यो पानी फिल्टर भएर यहाँ आउँछ कि फिल्टर भएर पानी त्यहाँ बसेको हुन्छ?
फिल्टरबाट यहाँ आउँछ धाराबाट, होइन, यहाँ पानी हुन्छ। जुन आरओ सिस्टमहरूमा चाहिँ हामीले धारा खोलिसकेपछि फिल्टर भएर बाहिर निस्किन्छ, सेम थिङ हो। जस्तो
यो चिजको वारेन्टी छ।
ए
यो भइसकेपछि हामीले 4 वर्षको फ्री सर्भिस दिन्छौँ, यसको 10 वर्ष चाहिँ यसको लाइफ हुन्छ।
कहाँ बनेको यो सामान?
यो ताइवान,
के नाम हो यसको?
अहिले हामी यसलाई नाम चाहिँ वाटर जेनेरेटर भनेर दिएका छौँ नाम, आइडिएस।
दिनुहोस् पानी, अब म खान्छु।
अब गजब भइगयो।
यसको क्षमता कति हुन्छ?
24 घन्टामा 50 लिटर। अब यो क्षमता चाहिँ भ्यारिएन्टमा
अहिले चाहिँ ठिक छ अहिले।
ए यो भित्र उसमा क्या यो बजार के अरे विद्युत बजार छ नि,
आउँछ, जस्तो योभन्दा 50 लिटर भयो, जस्तो अब ठुलो बढी पानी चाहिने ठाउँको लागि चाहिँ 100 लिटर 150 लिटर।
यहाँ भित्र मेला छ नि, मेला।
यो यसको क्षमता अनुसारका फरक फरक भाँडा हुन्छन्।
ए टिकट निकाली आउनु न यहाँ भित्र
होइन, यो यसको साइजै फरक हुन्छ, सबै चिज फरक हुन्छ।
यो चाहिँ कतिको हो?
यो 50 लिटर
दिन्छ, म
कति एक दिनमा?
24 घन्टामा 50 लिटर पानी, 24 घन्टा यो चल्यो भने 50 लिटर पानीसम्म यसले कलेक्ट गर्न सक्छ।
ल आउनु भएको।
यो भित्र यसको ट्याङ्की जुन छ तपाईँले भन्नुभएको यहाँ 50
हजुर, अँ,
यसको
लिटर अट्छ।
यहाँ यो ट्याङ्कीमा 50 लिटर अट्दैन, यसमा 23 लिटरको ट्याङ्की छ।
प्राइस कसरी हो भन्नु त?
ल
हजुर, 1,50,000 रुपियाँ।
प्राइस 1,50,000। अब पानीको बिल तिर्न पनि नपर्ने, बिजुलीको तिरेपछि त आइयो त।
हजुर, नपर्ने। अब शुद्ध पानी हामीले चाहिँ जारको पानी भनेर किनेर खाइरहेछौँ भने जारको पानी किनेर खाँदा 2 रुपियाँ 63 पैसा हामीले नर्मल जारको पानीमा प्रयोग गर्छौँ 1 लिटरको लागि भने यसको पानी चाहिँ 93 पैसामा 1 लिटर पानी चाहिँ पाउन सक्नुहुन्छ।
93 पैसा चाहिँ पर्छ
हजुर,
त्यो बिजुलीको
बिजुली। हस् हस्, धन्यवाद।
अझ यसलाई सजिलो बनाउन हजुरलाई मैले
राम्रो राम्रो ल्याइबसेछ।
अझ यसलाई सजिलोसँग किन्नको लागि चाहिँ हामीले 3500 रुपियाँ मासिक किस्तामा कुमारी ब्याङ्कबाट चाहिँ 48 किस्ता तिर्ने गरिकन चाहिँ यसको फाइनेन्सको सुविधा पनि छ।
ए सुविधा पनि रहेछ नि।
हजुर,
हस् हजुर, हामी हेर्छौँ यो है।
हस्, हजुर,
यो कहाँ ताइवानबाट बनेको भन्नु?
ताइवान।
यो नेपालमा पहिलो हो,
हजुर, नेपालमा लगभग हामीले पहिलोचोटि भित्राएको हौँ।
अहिलेसम्म कुनै उपभोक्ताको घरमा पुगेको छै छैन यो?
अहिले यो हामीले बुकिङ गर्ने क्रममा छौँ। मान्छे हामीले चाहिँ यो अहिले डेमोन्स्ट्रेसनको लागि ठाउँ ठाउँमा राखेर चाहिँ डेमोन्स्ट्रेट गरिराखेको र मान्छेहरूको इन्ट्रेस्ट पनि एकदम धेरै आइरहेको छ र बुकिङ पनि आएको छ र हामीले छिट्टै चाहिँ मान्छेको घर घरमा पुर्याउने चाहिँ प्रयास गर्छौँ।
यसको के छ खास नाम, कुन कम्पनी? आइडिएस कम्पनी?
यो आइडिएस कम्पनीको नामबाट चाहिँ हामीले यहाँ आइडिएस इनर्जीको नामबाट चाहिँ नेपालमा भित्राइरहेको छौँ। यसलाई चाहिँ हामीले इसान स्क्वायर इन्टरप्राइजेस भनेर सुन्धारामा हाम्रो अफिस रहेको छ, त्यसबाट चाहिँ हामीले यसलाई चाहिँ मार्केटिङ गर्ने काम गरिरहेछौँ।
यसको ठ्याक्कै यही भनेर नाम छ कि छैन?
यसलाई पानीलाई जेनेरेटर गर्ने वाटर जेनेरेटर भनेर नाम दिएका छौँ। अब यसको अब यसले यो मल्टिफङ्सन छ, जस्तो अब यसले पानी चाहिँ जेनेरेट गर्ने काम गर्छ र पानी बनाउँदा बनाउँदै यसले हावा पनि प्युरिफाई गर्ने काम गर्छ र साथसाथै अब यो आरओ पनि जडान छ यसले, जसले पानीलाई शुद्ध गर्ने काम पनि गर्छ। त्यो कारणले गर्दा अब यसलाई ठ्याक्कै यही मेसिन भन्नुभन्दा पनि यो मल्टिपर्पस हो। तैपनि अब यो हावाबाट पानी भन्ने बित्तिकै यो हावाबाट पानी भने अहिले हामीले यसलाई चाहिँ अब वाटर जेनेरेटरको रूपमा चाहिँ नामाकरण गर्न खोजिरहेका छौँ।
भनेको तपाईँको यो जति क्षमता छ यसको 23 लिटरको छ।
यसको ट्याङ्की 23 लिटर भयो यसमा, अनि दिनभरि चल्ने 24 घन्टा चाहिँ चल्ने बेलामा यसले 50 लिटरसम्म पानी चाहिँ यसले दिन सक्छ।
कति वाट क्षमताको हो यो?
यसले 800 वाटको छ यो। हजुर,
भनेको यसले 24 घन्टाभरि चलायो भने कति बिजुली उठाउँछ? त्यो क्यालकुलेसन गर्नुपर्ने होला नि फेरि।
अब नर्मल्ली अब हामीले 800 वाट चाहिँ 8 घन्टा चलाउने हो भने 6.4 युनिट चाहिँ बिजुली खपत गर्यो यसले।
6.4
हजुर, 6.4। अब यसैको 3 टाइम्स भनेको 24 घन्टा चलाउँदाखेरि यसको 3 टाइम्स गरौँ न,
भनेको 18 दशमलव
19.2, 19.2 भन्नु लगभग 20 युनिट यसले खपत गर्छ। तर अब मान्छेको चाहिँ घरको परिवारको साइज हेरेर जस्तो 3-4 जनाको छ भने 8 घन्टामा 15-16 लिटर पानी आउँछ, जुन चाहिँ काफी नै हुन्छ होला।
भनेको महँगो पर्दैन?
अब यसो मैले जुन यो अहिले यहाँ प्राइसहरू भन्दाखेरि मान्छेको अनुहारमा चाहिँ अलिक महँगो भयो भन्ने किसिमको एक्सप्रेसन मैले देख्छु। तर जुन चाहिँ प्राइस छ र यो जसको जुन लाइफ स्प्यान छ र अनि हामीले जुन जारको हामीले क्यालकुलेसन गर्ने हो भने यो 93 पैसा पर लिटरमा यसले चाहिँ पानी गर्न सक्छौँ, जबकि जारको पानी, नर्मल जारको पानी हामीले युज गर्ने बेलामा पनि 2 रुपियाँ चान्चुन चाहिँ पैसा पर्न आउँछ पर लिटर।
भनेको हामीले युज गरिरहेको जुन जारको पानी छ त्यो लिटरको 2 रुपियाँ समथिङ पैसा पर्छ।
हजुर, यहाँ हाम्रो चाहिँ यहाँ चार्ट छ, तपाईँको 19 लिटरको चाहिँ जार युज गर्ने बेला 2.63 पैसा चाहिँ पर्छ भने हाम्रो यसबाट चाहिँ उत्पादन भएको उसको चाहिँ 93 पैसा पर लिटर पर्छ।
ए
यो जस्तै अब एयर प्युरिफायर भयो, डिह्युमिडिफायर भयो, अरू पानीहरूको चाहिँ सोर्स चाहिँ ग्राउन्ड वाटर हो भने हाम्रो चाहिँ पानीको सोर्स चाहिँ हावा हो। त्यही भएर हावाबाट पानी, सुरक्षित जिन्दगानी।
यसले त अरू जार कम्पनीहरूलाई हावाबाट पानी सुरक्षित जिन्दगानी ल फेरि भनिदिनु।
यो एकचोटि भन्न दिनुहोस्। यो त्यही भएर हावाबाट पानी, सुरक्षित जिन्दगानी।
यसले त अनि अरू जार कम्पनी जति पनि पानी उत्पादन गर्ने छन् तिनीहरूको व्यवसाय त धराशायी होला नि फेरि।
अब कहिले पनि एउटा नयाँ टेक्नोलोजी आएर पुरानो चिज चाहिँ धराशायी हुन्छ भन्ने छैन। यदि त्यस्तो हुँदो हो भने आज हामीले जुन चाहिँ पहिला हामी बच्चा बेलामा देखेको त्यो इन्डिसेन्ट बल्बहरू थिए, त्यो बजारबाट हराइसकेका हुन्थे, आज पनि त्यो देख्न सकिन्छ। त्यसको युज चाहिँ अर्को पर्पसमा हुनसक्छ, तर त्यो चाहिँ पुरै हराएरै जाने चाहिँ त्यो हुन सक्दैन जस्तो मलाई लाग्छ।
अनि यो यसको वारेन्टी ग्यारेन्टी बिग्रियो भने बनाउने प्राविधिकहरू त्यसको के छ व्यवस्था?
अब यो नर्मल्ली अब यसमा खास एकदम सिम्पल टेक्नोलोजी छ, त्यो भएको कारणले गर्दाखेरि यसमा त्यति चाहिँ समस्या आउँदैन। जुन चाहिँ आरओ टेक्निसियन आज बजारमा चाहिँ घर घरमा चाहिँ गएर आरओ को चाहिँ सर्भिस गर्ने टेक्निसियनहरू छ, उहाँहरूले नै यो चेन्ज गर्न सक्नुहुन्छ। र जुन चाहिँ एयर प्युरिफायरको जुन हामी फिल्टरहरू छ तिनीहरू हामी आफैले पनि अलिकति टेक्निकल ह्यान्डेड मान्छे छ भने उसले आफैले पनि सफा गर्न सक्छ।
अनि वारेन्टी ग्यारेन्टी केही छ?
यसमा हामीले कम्पनीको तर्फबाट हामीले जुन बेला हामी फर्स्ट सेल्स गर्छौँ त्यसमा 4 वर्षसम्म हामीले फ्री सर्भिसिङ दिने गरेका छौँ।
फ्री सर्भिसिङ भनेको कुनै सामान फेर्न पर्यो भने त्यसको पनि पैसा लाग्दैन कि
उसम्म 4 वर्षसम्म पुरै निःशुल्क रूपमा।
जे बिग्रिए पनि त्यो बन्यो?
हजुर,
अनि यसलाई बाहिर छतमा राख्नुपर्ने हुन्छ कि घरभित्रै राख्दा हुन्छ कि घाम पानीबाट जोगाउनु पर्ने हुन्छ कि के हुन्छ?
यसलाई एज अ एउटा अलिक भेन्टिलेटेड एउटा कोठामा, जस्तो हाम्रो किचनमा हुनसक्छ, डाइनिङ हलमा हुनसक्छ, बेडरुममा हुनसक्छ, अफिसमा हुनसक्छ, जहाँसुकै पनि राख्न सकिन्छ। यसको चाहिँ जुन चाहिँ अब हामी यो जुन ठाउँमा हामीले चाहिँ वाटर डिस्पेन्सरहरू राख्छौँ त्यस्तो ठाउँमा राख्दाखेरि उपयुक्त हुन्छ।
वाइफाई भनेर पनि लेखेको छ, यसको के भन्नु खोजेको?
यो वाइफाई चाहिँ यसलाई चाहिँ हामीले हाम्रो मोबाइलसँग कनेक्ट गरेर चाहिँ यसको अपरेसन चाहिँ हामीले गर्न सक्छौँ।
ए भनेपछि यो घरमा छ, अफिसबाट पनि चलाउन सकिन्छ।
सकिन्छ हजुर।
यसलाई अन गर्नु पर्यो, अफ गर्नु पर्यो भने अफिसबाट या घर बाहिरबाट इन्टरनेट कनेक्सन भएको ठाउँबाट हामीले योसँग चाहिँ कनेक्ट गरेर त्यसलाई अपरेट गर्न सक्छौँ।
भनेको ब्लुटुथ के अरे वाइफाईबाट पानी आउँछ भनौँ।
त्यो त भन्न मिलेन, हावाबाट पानी सुरक्षित जिन्दगानी।
यो चाहिँ तपाईँले कण्ठै गरेर बसे जस्तो छ। अनि यसबाट जुन पानी आउँछ हावाबाट, तपाईँले हावालाई पनि फिल्टर गरेर अनि पानी, त्यो पानी पनि फिल्टर गरेर अनि धाराबाट आउँछ होइन?
हजुर हजुर,
त्यो पानी चाहिँ खान योग्य हुन्छ? त्यो विश्व स्वास्थ्य सङ्गठनले तोकेको मापदण्ड अनुसारको हुन्छ?
त्यो यो WHOले जुन चाहिँ मापदण्ड तोकेको छ त्यही अनुसारै पानी यसबाट निस्किन्छ।
यो नेपालको यो अहिलेको काठमाडौँको जुन प्रदूषित हावा छ, त्यो हावाबाट आउने पानी त पनि त्यो पनि प्रदूषित होला नि फेरि।
अब यस्तो छ, जुन चाहिँ हावा चाहिँ को प्रदूषण भनेको हामीले गरेको प्रदूषण हो, धुलो हुन्छ या अब कुनै विषाक्त ग्यासहरू हुन्छ। अब त्यसैलाई पनि यसले चाहिँ एयर प्युरिफायर जुन मैले काम गर्छ भनिरहेको छु त्यो फिल्टर गरेरै चाहिँ स्वच्छ बनाइदिन्छ भनेपछि जुनसुकै किसिमको वातावरणमा पनि यसले चाहिँ काम गर्न सक्छ।
यो खास सहरिया बासिन्दाहरूको लागि प्रभावकारी हुनसक्छ कि गाउँ दूरदराज जहाँ पानी बोकेर लानुपर्ने हुन्छ अथवा पानीको मुहान हुँदैन, पानीको समस्या हुन्छ, त्यो ठाउँको लागि?
अब यो चाहिँ अब के छ, कन्टिन्यू गरौँ कि पुऱ्याउँ?
के थियो मेरो क्वेसन साँच्चै? ए अनि
WHO दूरदराजको कुरा थियो।
यो जुन हावाबाट पानी सुरक्षित जिन्दगानी छ, यो चाहिँ सहरिया बासिन्दाहरूको लागि प्रभावकारी हुन सक्ला कि दूरदराज जहाँ पानी पुग्न सकेको छैन अथवा त्यहाँका मान्छेहरू पानी पिउन पाएका छैनन् त्यो ठाउँको लागि बढी प्रभावकारी हुन सक्छ?
अब यो सहरी क्षेत्रमा पनि त्यतिकै युज हुनसक्छ, ग्रामीण क्षेत्रमा पनि युज हुनसक्छ जहाँ पानीको समस्या छ। अब त्यसमा पनि स्पेसली जुन खानेपानीको समस्या छ, जुन हाम्रो यो एसिया रिजनमै चाहिँ जुन ग्राउन्ड वाटरमा चाहिँ आर्सेनिक युक्त पानी चाहिँ छ, जुन चाहिँ हामीले अन्जानवश खाइरहेको छ र बाध्यतावश खानु परेको छ, त्यो कारणले गर्दाखेरि त्यो समस्या चाहिँ यसले समाधान गर्न सक्छ। त्यही भएर यसलाई चाहिँ हामीले सहरी क्षेत्रमा पनि त्यत्तिकै आवश्यक छ, ग्रामीण क्षेत्रमा पनि त्यत्तिकै आवश्यक छ। त ग्रामीण क्षेत्रमा भन्दै गर्दाखेरि अब बिजुलीको समस्या हुनसक्छ, त्यो बिजुली भएको ठाउँमा हो भने यो सबै ठाउँमा चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ।
उपभोक्ताहरूले जस्तै यो लगेर बढी हावाको बहाव आउने ठाउँमा राख्लान् र उनीहरूले सोच्लान् कि बढी हावा लायो भने बढी मात्रामा पानी यसबाट चाहिँ उत्पादन होला भन्ने पनि सोच्न सक्लान्। खास त्यो चाहिँ कतिको प्रभावकारी हुनसक्छ? त्यो सोचाइ गलत हुनसक्छ कि सक्दैन?
अब यो जस्तो हावा लाग्ने ठाउँ या अब अलिकति भेन्टिलेटेड ठाउँ जुन जहाँ चाहिँ अलिकति हावा सर्कुलेसन हुने ठाउँमा चाहिँ यसले राम्रै काम गर्ने नै हो। त्यो हावा बढी या कम भनेर यसले चाहिँ केही फरक
बढी पानी यहाँबाट टुटीबाट निकाल्छु भनेर पङ्खा चलाउनु त पर्दैन।
पर्दैन, पर्दैन, पर्दैन। यो यसले आफ्नो जति काम गर्नुपर्ने हो त्यही अनुसारको काम गर्छ। धेरै हावा होस् या थोरै हावा होस्, खालि यसमा एउटा की पोइन्ट चाहिँ के छ भन्दाखेरि जुन ह्युमिडिटी छ, ह्युमिडिटी 15% भन्दा माथि भयो भने यसले काम गर्छ। नेपालको सन्दर्भमा हेर्ने हो भने ह्युमिडिटी 50 भन्दा तल घटेको त्यति अनुभव छैन मलाई। यदि अब छ भने हजुरले चाहिँ प्रस्ट्याइदिनु होला। त्यो कारणले गर्दाखेरि यो नेपाल हाम्रो यो क्षेत्रमा चाहिँ यसले काम गर्नलाई कुनै पनि ठाउँमा यसले काम गर्न सक्छ।
यो प्रदर्शनी जुन कक्ष छ, कतिको आएका दर्शकहरूले यसको बारेमा जिज्ञासा राख्नेदेखि लिएर यसको बारेमा थप जानकारी प्राप्त गर्नको लागि कतिको इच्छुक भएको पाउनु भएको छ तपाईँले?
यहाँ आउने मान्छेहरूलाई चाहिँ हावाबाट पानी भन्ने बित्तिकै उहाँहरू पहिलोचोटि सुनिराख्नु भएको छ र यो सायद यो यस्तो मेलामा चाहिँ पहिलोचोटि नै राखिएको छ। हामीले यो लबिममा चाहिँ हामीले एउटा डेमोन्स्ट्रेसन पिस चाहिँ राखिराखेको थियौँ र यो मेलामा चाहिँ यो पहिलोचोटि हो र यो मेलाभरिमै एउटा चाहिँ नौलो प्रविधिको रूपमा र आकर्षणको रूपमा चाहिँ यो रहेको छ।
भनेपछि तपाईँलाई भन्दा भन्दै भन्दा भन्दै मुख दुख्छ होला होइन?
थाकेको त छैन, यो भन्नलाई नै बसेका छौँ भन्दाखेरि अहिले मैले जतिलाई चाहिँ मैले भन्न सकेँ, एक कान दुई कान मैदान हुन्छ र यसैले नै व्यापार प्रवर्धन हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
हामी पनि तपाईँकै व्यापार प्रवर्धन होस् भनेर एकैचोटि भनिदियो भने अरू घर बसेकाले पनि सुन्छन् नि त, त्यही भएर पनि यो प्रभावकारी होला भनेर हो। अब यो भिडियो हेरेर बस्नु हुनेहरूको लागि यो प्रश्न पारिदिनुहोस् कि यदि यो कुनै उपभोक्ताले किन्न चाहेको खण्डमा उसले के गर्नुपर्ने हुन्छ?
यो अब किन्नको लागि हाम्रो चाहिँ चाइना टाउन सपिङ सेन्टर सुन्धारामा चाहिँ हाम्रो अफिस रहेको छ, इसान स्क्वायर इन्टरप्राइजेस, जहाँबाट चाहिँ हामीले क्रम्पटन एप्लायन्सेसको पनि हामीले डिस्ट्रिब्युट गर्छौँ र पसल नम्बर 234 रहेको छ, चाइना टाउन सुन्धारा। फोन नम्बर भनौँ, फोन नम्बर मैले पनि हाम्रो फोन नम्बर रहेको छ 4249440,
चाइना टाउनको जो पसल छ त्यसको फेरि एकचोटि दोहोऱ्याइदिनु,
4249440।
त्यो ल्यान्डलाइन नम्बर हो, उठ्छ त्यहाँ होइन। अनि यो त काठमाडौँको लागि चाइना टाउन प्रभावकारी होला। काठमाडौँ उपत्यकाभन्दा बाहिरका उपभोक्ताले यदि यो किन्न चाहेको खण्डमा काठमाडौँ उपत्यकाभन्दा बाहिर पनि अन्य सहरहरूमा यसको बिक्री कक्ष कतै छ?
अहिलेसम्म त छैन। अब हामी यसलाई चाहिँ विस्तार गर्ने चाहिँ हामी प्रयास गरिरहेका छौँ। अहिले जुन चाहिँ अब हामीले यो मेलाबाट जुन हामीले चाहिँ भिजिटरहरूबाट जुन जिज्ञासाहरू पाएका छौँ र साथसाथै हामीले चाहिँ यहाँ बुकिङ गर्न इन्ट्रेस्टेडहरूको चाहिँ लिस्टिङ गरेका छौँ र पछि र हरेक सहरमा चाहिँ हामीले यसको चाहिँ डिस्ट्रिब्युटर च्यानल पनि हामी खडा गर्छौँ, सर्भिस च्यानल पनि खडा गर्छौँ।
हस्, अन्तिममा केही भन्न मन लागेको छ भने भन्न सक्नुहुन्छ।
अब पक्कै पनि भोलि एक दिन मेला चाहिँ चलिरहेको छ। यहाँ हेरिरहनुभएका महानुभावहरू यदि यसलाई प्रत्यक्ष रूपमा चाहिँ यसको पानी चाहिँ टेस्ट गर्न चाहनुहुन्छ भने यहाँ मेलामा आउन सक्नुहुन्छ। यदि मेलामा आउनु भ्याउनु भएन भने पनि हामीले ललितपुरको पुलचोकमा रहेको लबीमा चाहिँ यसलाई पर्मानेन्ट रूपमा चाहिँ डिस्प्लेमा राखेका छौँ। त्यहाँ गएर पनि तपाईँहरूले चाहिँ यसलाई चाहिँ हेर्न सक्नुहुन्छ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। It's all from air to water. हावा से पानी,
रिसोर्स
रिसर्च हावाको मोइस्चरलाई पानीमा कन्भर्ट गरेर आरओले फिल्टर गरेर यसमा हालिन्छ। 1,50,000।
वाइफाई गर्नु
यो वाइफाई मोबाइलसँग कनेक्ट गरेर यसको अपरेट गर्न सकिन्छ। एप्स हुन्छ, त्योसँग कनेक्ट गरेर अन अफ गर्ने।
ठिक छ, सुविधा त राम्रो छ, तर पानी पनि एकदम राम्रो फ्रेसै हुन्छ।
इनोभेटिभ, पुरै फिल्टर एकदम शुद्ध पानी।
सिधै ट्याङ्कीबाट ल्याउनुहुन्छ।
ट्याङ्कीबाट होइन, यो हावाबाट पानी।
हावाबाट पानी
यहाँको मोइस्चर अब्जर्भ गरेर दिने हो।
हजुर,
खानुहोस् न,
एयर होइन,
हावाबाट पानी सिधै, अनि आरओबाट फिल्टर गरेर drinking water. At the mean time open होइन, कोठामा राखे भयो।
तर ओपन ठाउँमा राख्नु पऱ्यो नि।
अनि एयर प्युरिफायरको काम पनि गर्छ।
हावा आउनु पर्यो।
यो चाहिँ अब कोठाको वातावरण सुन्दर बनाउँछ, स्वच्छ बनाउँछ। आरओ सिस्टम
कति पर्छ?
1,50,000।
कहाँको?
ताइवान।
तपाईँको त्यहीँ पानी आउँछ, त्यो किन किन्नु भएको?
हजुर, यस्तो छ, अब यहाँ कन्जम्सन धेरै हुन्छ, धेरैजना मान्छे छ, त्यही भएर अब यो जरुरी छ।
यो किन किन्नु भएको?
अब यसले चाहिँ यहाँ हामी दिनभरि मात्र चल्छ, रातभरि चल्न पाउँदैन।
यो चाहिँ आफ्नो
यहाँ सबै लाइन कट अफ हुन्छ, त्यही भएर।
यदि ड्राई सिजनमा के हुन्छ? ड्राई आरएस हाई हुनु पऱ्यो नि।
हजुर, ड्राई अब 15% ह्युमिडिटी चाहिँ 15% भन्दा माथि भयो भने यसले काम गर्छ।
त्यो हावाबाट पानी आउँछ। हेर्नुहोस्, केही बुझ्न छ भने सोध्नुहोस्। हावाबाट पानी बनाएर सिधै त्यहाँबाट जान्छ।
प्रोसेस यही हो,
मतलब विदाउट वाटर।
अरू त मैसँग
त्यहाँ बुझ्नुहोस्, यो इन्ट्रेस्टिङ।
चिने चिने जस्तो लाग्यो।
यो लाउनु पऱ्यो माइक।
10 वर्ष यसको लाइफ टाइम, 4 वर्षसम्म चाहिँ फिल्टर चाहिँ चेन्ज गर्नुपर्छ।
फिल्टर चेन्ज गर्नुपर्छ।
त्यो आरओको जस्तै, आरओको त्यस्तै छ,
इङ्ग्लिस बोल्यो हो, what are doing? के गर्नु
त्यो हुन्छ।
सबभन्दा
छ जस्तो अब 24 घन्टामा 50 लिटर भयो। अब 3-4 जनाको फ्यामिली छ भने 8 घन्टा चलाएपछि 1.75 लिटर पानी बन्छ। धेरै अब टाइम चाहिँ एकचोटि
तपाईँको हावा त्यहाँभित्र छिर्छ नि पानी भन्छ होइन?
यो जुन ह्युमिडिटी जुन हावामा चाहिँ पानीको कण हुन्छ त्यसलाई चाहिँ कन्डेन्स गरेर यसले चाहिँ ट्याङ्कीमा जम्मा गर्छ र अनि हामीले यहाँ अन गरेपछि आरओ सिस्टमबाट चाहिँ यो
यो मोइस्चर उ गरेर कति कति एकपल्टमा कति पानी निस्किन्छ?
चाहिँ यो 24 घन्टामा 50 लिटर
पिएच चाहिँ के छ यसको?
24 घन्टामा 50।
पिएच ब्यालेन्स के निकाल्छ यसले?
6 पोइन्ट समथिङ हुन्छ होइन, जुन डब्लुएचओले जुन स्ट्यान्डर्ड,
6 पोइन्ट भनेपछि त एसिडिक भइहाल्यो नि त त्यो त।
त्यही भएर मैले भन्दा डब्लुएचओको जुन चाहिँ स्ट्यान्डर्ड छ त्यो स्ट्यान्डर्ड अनुसार चाहिँ यसबाट पानी निस्किन्छ।
मिठो छ।
इलेक्ट्रिक कन्जम्सन त हाई हुन्छ, 800 वाट भन्दाखेरि त।
800 वाट भयो भने 8 घन्टामा 6 युनिट खायो, 90 रुपियाँ भयो, 90 रुपियाँ भनौँ न।
कति?
अनि जो चाहिँ अहिले हामीले जारको पानी खाइरहेछौँ त्यो अनुसारको चाहिँ यसमा त्योसँग कम्पेरिजन गर्ने हो भने सस्तै पर्न आउँछ। 93 रुपियाँ पर लिटरको कस्टमा चाहिँ यसले भन्छ। यसमा यसको बेस चाहिँ के हो भने 24 घन्टामा चाहिँ 50 लिटर पानी र 10 वर्षसम्मको चाहिँ क्यालकुलेसन गरेर 93 पैसा चाहिँ निस्किन्छ यो। अब त्यो सँगसँगै अब एयर प्युरिफायरको काम पनि गर्ने भयो, डिह्युमिडिफायरको काम गर्ने भयो र आरओको पनि काम गर्ने भयो भने सबै चारवटा काम चाहिँ एउटैले काम गर्ने हुन्छ।
भृकुटी मण्डप पनि सिने
डिह्युमिडिफायर त हुनु भइहाल्यो यहाँ, त्यो आरएसबाटै पानी तान्ने हो यसले होइन।
मनोज सरलाई म दिँदैन हो। के अरे?
कम्पनी आइडिएस एनर्जी हो, वेब पेज छ यसको, वेब पेज लेख्नु भएको छैन
हजुर, आइडिएस वेब पेज आइडिएस नै हो,
हो। इन्ट्रेस्टिङ लाग्यो।
अनि यसबाट तातो पनि आउँछ?
तातो आउँदैन यसमा, नर्मल वाटर।
वाइफाईबाट पनि चल्ने हो क्या हो?
Technology very simple that हामीले हेरिरहेको छौँ, देखिरहेको छौँ, त्यसलाई अलिकति परिमार्जन गरिएको मात्रै हो।
कस्तो छ पानीको स्वाद?
स्वाद हामी बेस्वादको पानी खाएर मान्छेहरूलाई होइन, होइन स्वादै जिउरो स्वादै थाहा हुनु छोड्छ कि नि त। मिनरल पानी खाएको भए थाहा हुन्छ ल यो मिठो छ यो होइन। हामी त डेड वाटर खान्छौँ नि त होइन। पानी चाहिँ ठिकै जस्तो लाग्छ मलाई। भोलि बिहान थाहा हुन्छ, पेट गडबड हो भने चाहिँ ठिक छैन।
कति खानुभयो र? त्यस्तो पेट गडबडै हुन्छ र खानु।
यो पानी त अलिकति खराब पानी पऱ्यो भने त देखाइहाल्छ नि।
होइन ठिक छ, मैले हिजो पनि खाएँ।
आरओको पानी खाएरै पनि पेट गडबड हुन्छ भने त भन्न सकिन्न है। यो पानीले होइन अरूले गरेर भन्नुपर्छ। अहिले गएर केही नखानु होला तपाईँले, भरे मोमो खाइदिनु होला, के को मोमो पर्ला, अचार के पर्ला है।
यो ल्याब टेस्ट यहाँ गराउनु भएको छ पानीको?
ल्यापटप सबै यहाँ तपाईँको उयो गरेर।
होइन होइन, त्यो त मैले होइन होइन।
म एउटा फोन गर्छु खिच।
यो यही साइजको मात्रै आउँछ कि योभन्दा ठुल्ठुलो ठुलो ठुलो साइजको पनि आउँछ?
योभन्दा ठुलो पनि त्यो चाहिँ अहिले मार्केटमा आइसकेको छैन है।
कति लिटरसम्मको साइजको आउँछ? होइन, तैपनि अब हामीले कन्भिन्स गर्दाखेरि त यति लिटरसम्मको आउँछ भनेर भन्न त पाइयो नि।
त्यो 200देखि 300 लिटरसम्मको आउँछ।
अनि यसलाई हिटिङ कुलिङ दुइटै गर्न मिल्छ?
होइन, कुलिङ मात्रै हो, हिटिङ आउँदैन।
हिटिङ आउँदैन?
यो हावाको हो
तर
गर्दैन, यसले यो यहाँको फिल्टरले नै पानीलाई सफा बनाइदिन्छ।
राम्रो रहेछ। Thank you.
हवस् हवस्।
दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। हावाबाट पानी उत्पादन गर्ने मेसिनको बारेमा आज हामीले कुराकानी गऱ्यौँ
यो कुराकानी कस्तो लाग्यो र हावाबाट पानी उत्पादन गर्ने यो भाँडो नेपालको लागि र विशेष गरी काठमाडौँ उपत्यकाको लागि कतिको प्रभावकारी हुन सक्ला, आफ्नो विचार व्यक्त गर्नुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ र अरू यस्तै सूचना, मनोरञ्जन र जानकारीले भरिएका भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल सब्सक्राइब गर्नुहोला। हस्, नमस्कार।